आज हामी के के किन्छौँ, के के गर्छौँ सब भिडियोमा आउँछ है गाइजहरू।
अरू बेला 60 मिनटमा 1 घन्टा हुन्थ्यो, अन्त लामो दिनमा त 65 मिनटमा 1 घन्टा भयो नि त। अलि
मेरो चाहिँ कुन हो त भरे मेरो लभ तपाईँकोमा जान्छ। सुरुमै काटेको बेला मलाई ओछ्यान परेको थियो होइन, अनि त्यो ओछ्यान मैले साटेन नि त, त्यहाँदेखि ब्याडलक लागेर होला यार। पैसा पाइसकेको छु म। Hello my YouTube family, new day new भ्लगको साथमा फेरि पनि म आइसकेको छु आज अर्को भिडियो लिएर। आज चाहिँ हाम्रो काम सकिसकेको छ, आज फ्राइडे, त्यस भएकोले अब 2 दिन बिदा छ हाम्रो, भोलि र पर्सिको दिन। अनि ट्याक्सी आएको कि ट्याक्सी आएको हो? के हरन लगाएको कस्तो गर्थ्यो त? ट्याक्सी बोलाएको छौँ, अब ट्याक्सी केही समय पछाडि आउँछ अनि हामी वेट गरेर बसिरहेको। कति टाइम लाग्छ दाइ ट्याक्सी आउन?
7 मिनट भनेर मेसेज आइरहेको छ, कति लाग्छ।
7 मिनट भनेको, तर 7 मिनटभन्दा धेरै भयो जस्तो लागिरहेछ। यो चाहिँ हाम्रो कम्पनी हो है गाइज, अनि कम्पनीभन्दा बाहिरको। अनि सो बसेरै कुरा गरिदिउँ न त भन्दा कस्तो अप्ठ्यारो लाग्छ बसेर पनि। अनि कम्पनीको भ्यू हेरौँ। ट्याक्सी आइपुगेको छ, अब हामी ट्याक्सीमा चढेर सट्ट बजार गइन्छ। बजार गइसके पछाडि अनि हो हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। आज चाहिँ म ठ्याक्कै यतापट्टि बस्नु पाएर भिडियो पनि गर्नु पाइरहेको छु। अनि आज हामी के के किन्छौँ, के के गर्छौँ सब भिडियोमा आउँछ है गाइजहरू, वेट गर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला। हाम्रो यहाँ झापाली दाई हुनुहुन्छ। दाजु के छ दुई शब्द?
आज अब बजार लाग्यो फेरि।
यता क्यामेरातिर हेरेर हान्नु न।
आज बजार लाग्यो होइन, हप्तामा अब 2 हप्तामा एकचोटि पालो आउँछ। सट्ट अब घुम्नु गइयो, अब सपिङ गर्ने ओर्ने त्यही हो नि त।
दाई पनि हो नि होइन।
दारी पनि यो फेरि बिन लादेनको जस्तो हो। ए धान त हलियै भएछ त।
अब हामीलाई यहाँबाट लगभग लगभग 5 मिनट्स लाग्छ होला। अनि 5 मिनटपछि हामी बजार पुग्छौँ। बजार पुगिसकेपछि आज चाहिँ एकदमै बबाल हामी सपिङ गर्नेवाला छौँ। के के किन्छौँ चाहिँ अब भिडियो हेर्नु होला, भिडियोमा सम्भव भएसम्म म देखाउने छु।
ओछनमा त नि कोरियाको डाइसो भनेको त धेरै सस्तो, जहाँ पनि ओछन रहेछ नि त यार। त्यो एकचोटि सुवन गइयो भने नि त्यो ठुलो डाइसो रहेछ हौ सुवनतिर एउटा, अनि त्यो त ओछनमा त जानु पऱ्यो नि त।
के हो ओछ्यानको मात्रै बोक्नु, हामीले बोकिसकेपछि
होइन, त्यो डाइसोको लिमिटै ओछन अरे क्या भाइ त्यहाँ।
3-4 मान त गर्नु पऱ्यो नि।
10 मनदेखि मुनि त बोक्नु हुँदैन नि।
लगभग लगभग अब हामी हाम्रो डेस्टिनेसन नजिकै आइपुगेका छौँ। एउटा यहाँ पुल छ,
तिमीहरूलाई अस्ति यताबाट लग्यो होइन,
त्यताबाट लगेर चाहिँ यो चाहिँ एउटा
यो चाहिँ अन्डरग्राउन्ड पुल,
अन्डरग्राउन्ड नै छ नि, यस्तो दामी छ यार, यस्तो विकास भएको छ है सामान्य ठाउँमा पनि यस्तो।
यो चाहिँ यो पुलको नाम चाहिँ होराङ पुल।
अब यो माथि पनि रोड छ, मुनि पनि, भनिसकेपछि विकास कता पुगेको छ त अरू देश होइन। अब हाम्रो देशमा त एउटा सामान्य बाटो पनि छैन, त्यसमाथि पनि अहिले यो सिजनमा त बर्खाको सिजनमा त बाढी पहिरो गएर जतासुकै है। त्यसमध्ये पनि हाम्रो यो पाँचथरको चाहिँ विभिन्न ठाउँमा चाहिँ ठुल्ठुलो बाढी पहिरो गएर धेरै जनधनको क्षति भइराखेको रहेछ। त्यो सुन्दा चाहिँ एकदमै दुःख लाग्छ मनमा। सो तपाईँहरू कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला। म तपाईँहरूलाई चाहिँ बाहिरको भ्यू देखाउँदैछु है। गाडीहरू एकदमै धेरै कुदिराखेको छ, किनभने अहिले चाहिँ यहाँ कोरियाको लगभग लगभग आज शुक्रबार, त्यसमा पनि अब धेरै कम्पनीहरू चाहिँ यति बेला ठ्याक्कै बिदा भयो नि त, 5:30 बजे, 5:30 बजे 6 बजे, त्यो भएर पनि अब यो ठाउँमा पनि गाडी धेरै कुद्छ। अब अहिले सबैजना कोरियनहरूको सबैजनाको गाडी हुन्छ, अनि त्यस पछाडि धेरैजना अब गाडीमै फिर्ने हुन्छ, काममा जाँदा पनि गाडीमै जाने, अनि घर फिर्किँदा पनि गाडीमै, आफ्नै गाडीमा फिर्किँदा चाहिँ गाडीको चाप पनि एकदमै धेरै हुन्छ। अहिलेको यहाँ ठ्याक्कै 5 बज्यो
मौसम राम्रो छ।
हो। आज के साँच्ची के पो, आज वर्षकै लामो दिन भनेको होइन, वर्षको लामो दिनमा चाहिँ काम गऱ्यौँ भनेको धेरै गर्नुपर्छ कि थोरै गर्नुपर्छ?
वर्षको लामो दिनमा धेरै पर्छ नि, कस्तो धेरै पर्छ।
जस्तै 8 घन्टै मात्र काम, अब हाम्रो काम भनेको बिहान 8:30देखि बेलुका 5:30सम्म हो, अनि लामो दिन भएको कारणले चाहिँ धेरै गर्नुपर्छ कि थोरै गर्नुपर्छ त?
धेरै गर्नुपर्छ नि। अब अरू बेला 60 मिनटमा 1 घन्टा हुन्थ्यो, अन्त लामो दिनमा त 65 मिनटमा 1 घन्टा भयो नि त अलि, हो क्या नि त।
दाजुको भनाइ पनि मैले सुनिहालेँ। लामो दिनमा 65 मिनटको 1 घन्टा, छोटो दिनमा कति कस्तो अरे 60 मिनटको 1 घन्टा।
60 मिनट
त्यही भएको भएर आज चाहिँ कति मिनट धेरै काम गरेछौँ भन्दा हामीले 8 घन्टाको कति मिनट भयो?
5 40।
8 पञ्चे 40, 40 मिनट काम चाहिँ धेरै गरेछौँ। अब त्यसको चाहिँ पैसा पाउँछ कि पाउँदैन थाहा छैन। दाजु यो भिडियो खिचिदिनु।
ल गाइस, अब
आम्मा, त दाइसो नै पुर्याउन आँटेको यार।
ल हामी चाहिँ अब तपाईँको यो कोरियाको एकदम
यो कार्डबाट पैसा पेमेन्ट गरेँ।
ल 9000 काटेको पैसा। ओपन the door गरौँ होइन म। ल अब भिडियो डाक्क दाइसोमा।
अब हामी दाइसोमा आइपुगिसकेको छौँ।
दाइसो जानु पऱ्यो नि त।
दाइसोको भिजिट, वरिपरिको भ्यू देखाउँछु म फर्स्टमा। यस्तो दामी छ है। अनि यहाँभित्र गइसकेपछि चाहिँ यस्तो छ। दाइसोमा आइपुगेका छौँ हामी। अनि तपाईँहरूलाई म फुल देखाउँछु। अब कुन फुल किन्न चाहनुहुन्छ तपाईँ? कुन फुल लिनुहुने दाजु? ए ओछन, यति फुललाई 5000 पर्छ है। कोरियाको दाइसो भनेको चाहिँ एकदमै सस्तो मस्तो सामान पाउने ठाउँ।
के भयो? हेलो, हामी त दाइसोतिर छौँ नि त अहिले। म रमेश यहाँ भिडियो बनाउँदैछ।
आमामामा, रेवा दाइ हेर्नु यो कस्तो दामी देखेको क्या।
कतिवटा किन्यौ तिमीले?
मैले दुइटा मेरो अस्तिको हरायो नि त एउटा, त्यो भएको दुइटा किन्ने बेला भयो क्या।
दुईवटा त चाहिन्छ।
रेवा दा अरू के लानु छ यार यहाँबाट?
लानु त केही छैन, तै पनि हेर्न जाउँ भनेर भर्खर त के लाने?
यस्तो दामी दामी छ है, कति सफा क्या यहाँको बजारहरू सबै। यहाँ चाहिँ प्राइस लेखेको हुन्छ, अनि आफूलाई कुन मनपर्छ, प्राइस मनपर्छ कि मन पर्दैन टक्कै प्राइस हेर्ने, त्यस पछाडि बोक्ने, त्यस पछाडि काउन्टरमा
लेडिज ब्यागहरू रहेछ।
गएर चाहिँ कति भन्छ दाम, त्यस पछाडि बोकेर जाने। छाङ्गाप नलाने
ल के काम
है। बिस्कुट यस्तो यो यस्तोको डेट 1 वर्ष हुँदैन होला यार,
हुन्छ
तर यहाँ चाहिँ 1 वर्ष लेखेको छ।
अनि
25/5/20 भनेको त अनि 24/5/20 बनाएको, 21मा बनाएको रहेछ। सबै यो बाँस र काठबाट बनेको सामानहरू यहाँ सबै पाउँछ। ए वरिपरिको हुन्छ है। अनि योहरू खानेहरू न, यो डाडुहरू पनि कति प्रकारको, एक एक देखाउँछु है तपाईँहरूलाई म। अनि यो सामानहरू राख्ने कस्तो दामी। हामी चाहिँ सामान अब खासै त्यस्तो धेरै किनेनौँ।
खुसी एउटै किन्नु, दुईवटा जुन भयो पनि किन्नु।
जाने बेलामा फेरि पनि एकपल्ट फुल देखाउँछु तपाईँहरूलाई। यस्तै हुन्छ सोल कोरियाको दाइसो चाहिँ, त्यो भएको भएर।
एक राउन्ड घुम होइन यता पनि मान्छेले गर्दैन, कोही मान्छेले गर्दैन।
खै गर्दैन होला।
셀프 계산대 화면을 터치해주세요.
Please select a payment method.
किन यो किन यस्तो छादोङ ल
네, 가도 있어요.
현금 영수증 결제 중입니다.
The card is not inserted. Please insert.
체크카드로 결제 시 현금카드로.
Please select a shopping bag size.
One दुई सौ रहेछ हौ।
Paper bag, paper bag 안 필요해요.
no भन्दा
네. यो त चलाउन सिकिराख्नु पऱ्यो नि त होइन, अटो सिस्टम।
छादोङबाट रहेछ नि त है। अहिले यो कस्टमर बिजी हुन्छ भनेर यो
Please enter your mobile phone number
없어요.
ए अच्छा,
or scan the
체크카드로 결제 시 현금카드로 우선 결제됩니다.
अहिले यस्तो सिस्टम रहेछ,
यो पहिल्यैदेखि हो नि।
Charging now.
결제가 완료되었습니다.
हामीले नचलाएको।
The payment has been completed. Please take your card.
अब यो
Take your card भन्नु त।
Thank you. Please check if you left anything behind. Exchanges and refunds can be made within
दाजु यो केमा बोकौँ यार?
यो त बोयो हातमा।
14 days by bringing receipt and payment code.
होइन, सर्भिस त राम्रो डाइसोले दिँदो रहेछ त।
मानै छ सबैमै त्यस्तो होला नि, डाइसोमा भन्दा नि।
अनि उहाँ कहाँ अहिले हेर न, ओल्टो कहाँ दिन्छ यस्तो।
ओल्ड मार्टमा।
अनि आफूले कहाँ गर्नु, त्यत्रो लाइन बस्नु पर्छ।
सो अब यहाँ चाहिँ धेरै डेभलप भइसकेको छ होइन हाम्रो देशहरूभन्दा चाहिँ। सबै सामानमा प्राइस लेखेर टाँसेको हुन्छ, आफूलाई कुन कुन सामानहरू मन पर्यो अनि ल त्यस पछाडि आफूलाई कुन कुन सामान मन पर्यो टक्क बोक्ने।
ओ भाइ, यहाँ एटिएमबाट पैसा झिकौँ अनि यता
त्यस पछाडि यता काउन्टरमा पनि अटो मेसिन राखिदिएको हुन्छ, त्यो मेसिनमा चाहिँ आफूले पैसा पेमेन्ट गरेर सामानहरू लिन मिल्छ है।
हिसाब। ओ एकछिन न।
अब हामी यहाँ बाटो काटेर यहाँ परतिर ब्याङ्कमा जानुपर्ने छ। अनि यहाँ यो चाहिँ अब सिग्नल हो,